राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा बंगलादेशका समकक्षी हमिद नेपालको 4 दिने राजकीय भ्रमणका लागि मंगलबार काठमाडौँ आएका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति भण्डारीले स्वागत गरेकी छन्।
उहाँलाई पुष्पगुच्छ प्रदान गरेर राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको छ।
बंगलादेशका राष्ट्रपति हमिदको स्वागत गर्न सरकारका मन्त्रीहरू समेत विमानस्थलमा पुगेका थिए। राष्ट्रपति हमिदलाई गार्ड अफ अनरको सम्मान पनि प्रदान गरिएको छ। यसअघि चिनिया राष्ट्रपतिलाई दिइएको जस्तै सम्मान बंगलादेशी राष्ट्रपतिलाई समेत दिइएको हो। नेपाल भ्रमणमा रहेका राष्ट्रपति हमिदले बुधबार उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्नेछन्। उनले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा शिष्टाचार भेटवार्ता गर्नेछन्। उनले उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा र सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति हमिदले नेपालको राजकीय भ्रमणका क्रममा मंगलबार अपराह्न भक्तपुरस्थित दरबार स्क्वायरको अवलोकन समेत गरेका छन्। 4 दिने नेपाल भ्रमणका लागि नेपाल आएका उनी बिहिबार पोखरा जानेछन्। आगामी शुक्रबार काठमाडौँको चन्द्रागिरीको अवलोकन गरी त्यसै दिन अपराह्न स्वदेश फर्कने तालिका तय भएको छ। नेपालको व्यापार घाटा धेरै रहेको बंगलादेशसँग नेपालले बिजुली निर्यातका लागि पहल गर्न सके त्यसको प्रत्यक्ष फाइदा हुन सक्ने जानकारहरूको भनाइ छ। बंगलादेशले बिजुली उत्पादनका लागि 1 खर्ब लगानी गर्ने घोषणा गरेको सन्दर्भमा राष्ट्रपतिको नेपाल भ्रमणका बेला त्यो विषयमा छलफल गर्न सके त्यसले नेपाललाई फाइदा पुग्ने कतिपयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।